खुल्ला ठाउँमा यसरी डाँको छाडेर रुने पत्रकार हुन्। त्यो पनि प्रदेश 1 को राजधानी विराटनगरका पत्रकार। तपाईको मनमा प्रश्न उठ्यो होला, यी पत्रकार किन रोए भनेर। सरकारले संसदमा लगेको मिडिया काउन्सिल विधेयकको विरोधमा अहिले नेपाल पत्रकार महासंघको अगुवाईमा पत्रकार आन्दोलनमा छन्। कहिले कार्यकक्षमा कालो पट्टी बाँधेर त कहिले मुखमा पट्टी बाँधेर पत्रकारले सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्।
विरुद्धमा होइन, स्वतन्त्रताको आन्दोलन, स्वतन्त्रतापूर्वक आफूलाई हिँड्ने डुल्ने लेख्ने बोल्ने अभिव्यक्ति दिने परिस्थितिको सुनिश्चितताका लागि हो।
यो रुने कार्यक्रम पनि आन्दोलनको एउटा स्वरूप हो र विपक्षी दल नेपाली काङ्ग्रेस निकट प्रेस यूनियन मोरङको अगुवाईमा आइतबार पत्रकारले जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि यसरी आफ्नो पीडा पोखे। सरकारले प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी मिडिया काउन्सिल विधेयक ल्याएकाले विरोध गर्नु परेको प्रेस यूनियनको तर्क छ।
वास्तव पत्रकारहरू पीडित छन्। यस किसिमका कानुन यदि कार्यान्वयनमा आउने हो भने समग्र नेपालको स्वतन्त्र पत्रकारिता नै धराशायी हुन्छ। पत्रकारहरूले गोजीमा 10 लाख रुपियाँको चेक बोकेर हिँड्नुपर्ने अवस्था हुन सक्छ र यो अवस्थाबाट चाहिँ त्राण पाउनको लागि, यो आवाज सरकारको कानसम्म पुर्याउनको लागि हामीले आज नेपाल प्रेस यूनियन मोरङ शाखाले रुने कार्यक्रम आयोजना गरेको हो।
Bureau report, Himalaya television.